गुड मर्निङ सबैजनालाई। हाम्रो मोहन दाईको तर्फबाट
मर्निङ मर्निङ मर्निङ।
के अरे बिहान बिहान दाजुभाइ मिलेर जोर्डन रोड होइन दाइ, यो Jordan रोडतिर जाँदै यसो दाइले घुमाउनु लानु लारे आज हामीलाई
Jordan अब पहिलो दोस्रोचोटि भएकोले अब भाइले बाटो नचिन्लान् भनेर चाहिँ म यहाँ घुमाउँदै हो।
दाजुभाइ घुमाउँदै
धेरै जसो यहाँ नेपाली भेटिने भएर अब यो घुम्न गाह्रै रहन्छ हङकङ।
छ। जस रमाइलो छ ठाउँ चाहिँ है।
यस ठुल्ठुला भवन भए पनि नेपाली पढ्न आउँदो रहेछ, बाटोभरि नेपाली भेटिँदो रहेछ।
त्यही त, भेटिन्छ दाइ, भेटिन्छ दाइ। जे होस् खतरा बोल्नुहुन्छ यार क्यामेरामा चाहिँ। कस्तो छिटो दौड्या त, स्लो।
हामी रोड क्रस गरेर यता जाउँ क्या, हिजो त यो बाटो त हिँडेको हो।
उतै माथिबाट क्रस गर्दा हुन्छ नि। उयो भने हो दाइ, फुन्ची रे, फुन्ची।
यो 24 घन्टा
24 घन्टा यो होइन, महिनाको 17 लाख त सधैँ नबोके त
पासपोर्ट त बोकेको छ नि, होइन?
त्यही हो। खतरा छ। दुई तलाभन्दा मुनिको बसै छैन है यहाँ, दुई तलाभन्दा मुनिको बसै रहेनछ कि।
हजुर
त्यही हो, नाइट मार्केट रात छैन होला खै दाइ, देखेन त। मनी एक्सचेन्ज बल्ल बल्ल मनी एक्सचेन्ज भेट्यो, 7-Eleven money exchange. Finally dollar पनि छाट्यो होइन दाइ?
साथी
जम्मा कति हन्ड्रेडको
ल हन्ड्रेडको 750 रुपियाँ आयो, 750 750 आयो।
कति दाइ? 750।
यो 750 लिएर चाहिँ अब हामी हङकङ पुरै घुम्ने योजना छ, तर कहाँसम्म पुग्ने हो यो
घुम्न त्यो सफा गराएपछि कस्तो मजाले सफा गर्ने स्टाइल चाहिँ खतरा है यिनीहरूको, राम्रो के। हेर्न भित्रतिर पानी नजाओस्, सडकतिर पानी नजाओस् भनेर है।
नजाओस्, अरूलाई असर नपरोस् भनेर।
त्यही
तर होइन, रासो धेरै लिने कि यस्तो सुविधा दिने हो क्या, होइन र?
राम्रो छ
हाम्रो त खालि रासो मात्र लिन्छ, सुविधा लिन्छ।
बस। यहाँको जेब्रा क्रसिङ पनि येल्लो है दाइ, Zebra crossing yellow, zebra crossing yellow भने
त्यो के हो यो?
बेकरी, यो चाइनिज हो दाइ यो सबै। उता त बेकरी आइटम भइहाल्यो। खट बाने हेर्नु नि, बाँसको कति मिलाएर बानेको छ है। यहीँ ल्याइदिन्छ, यहीँ छ दाइ। हामी बसेको होटल चाहिँ यो हो। हिजो राति भएको भएर केही देखाएको थिएन है, अग्लै रहेछ नि। हामी चाहिँ दुई तलामा होइन दाइ, दुई तलामा।
हामी त दुई तलामा हो, सानो लोकदाईहरू
19 तलामा को थियो दाइ हिजो? ए
पनि यहीँ बसेर नि
यहीँ बसेर नि
यहीँ बस्नु भयो नि।
22 तला होइन?
唔係啊，呢個唔係啊。
ओ
ठाउँ कहाँ छ दाजु?
फलफुल पसल रहेछ यहाँ चाहिँ, जे होस् राम्रो छ जोर्डन।
मलाई हिजोदेखि कहिले भन्नु छोक्रीहरू पाउँछ, छोक्रीहरू पाउँछ।
बेलुका झन् लास्टै प्याक हुँदो रहेछ यो ठाउँ।
अहिले देखाउनु ल।
Jordan walk.
समोसा नि रहेछ दाइ, सेल, पकौडा, छोइला।
समोसा यो समोसा देख्दाखेरि चाहिँ मेरो पसलको याद आयो।
होइन भिडियो लिएको दे. जे होस् यहाँ चाहिँ बाटो काट्दा एकदम ध्यान दिनुपर्छ। हामी चाहिँ बिचबाट काटिहाल्यौँ बाई चान्स। त्यही भएर यहाँ चाहिँ हरेक ठाउँमा ट्राफिक लाइट मान्छेको लागि एकदम उ गराएको छ। यहाँ चाहिँ सिग्नल दिएको छ, हेरेर हिँड्नु भनेर बाटो बाटोमा लेखेको छ। यहाँ पनि पार्क रहेछ। हिजो बेलुका नै आएको गल्ली, असन गल्ली रे।
असन गल्ली, असन गल्ली
बाहिर हिँड्दा चाहिँ त्यत्तिकै हप्प भइरहन्छ। बाहिरको क्लाइमेट चाहिँ यही हो। सबसे राम्रो चाहिँ एकदम काठमाडौँको ठिक छ क्लाइमेट चाहिँ। हामी बस्ने होटेल आइपुग्यो। यो चाहिँ डे 2 हो, हिजो बेलुका आइपुगेको। जस दुइटै भाषा इङ्ग्लिस र चाइनिज धेरै चल्दो रहेछ यहाँ। अनि धेरै मान्छे चाहिँ नेपालीहरू छन् यहाँ। जोर्डनमा चाहिँ एकदम धेरै मान्छे बस्ने भनेको चाहिँ नेपालको मान्छे रहेछ। छन् चाहिँ अरू ठाउँ पनि छ, तर नेपालको चाहिँ यहीँ बस्दो रहेछन् धेरै। हिजो बेलुका खाएको यो क्युमा बस्नुपर्छ, नत्र त खाने ठाउँ खाली हुँदैन,
यस्तो रहेछ कि मान्छे त प्याक त प्याकै हुँदो रहेछ।
प्याक हुन्छ नि। हिजो बेलुका हामी त्यहीँ बसेको नि त दाइ। हामी हिजो बेलुका त्यहाँ बस्दाखेरि ल कम थियो त, अहिले अब बिहान कस्तो प्याक के, बिहानदेखि है रे लास्टै प्याक के। इन्डियनहरूको पनि छ यहाँ होटेल रेस्टुरेन्ट, नेपालीहरूको पनि छ राम्रो राम्रो। यो चाहिँ कार वास गर्ने ठाउँ रहेछ, कडा कार वास। यो चाहिँ हाम्रो होटेल। दाइ आउँदै हुनुहुन्छ, दाइले खाना खान लाने रे, कहाँ लाने हो थाहा छैन। कोरियन फुडको लागि एकदम राम्रो हो। समोसा,
त्यहाँ छ होइन,
खाना, फ्राइड राइस, कोरियन फुड। यो चाहिँ कोरियन फुड हो सबै, आफै सेल्फ सर्भिस हो यो चाहिँ। यो चाहिँ बुफेबाट उठाएर अनलिमिटेड जति सक्छ खान सकिन्छ खाने। यो चाहिँ सुसी। यो चाहिँ हङकङको हाट बजार। यो चाहिँ मिठाई दोकान रे चाइनिजको। मिठाई के हो थाहा छैन। यो चाहिँ नेपाली लाइट बालेर सबै बाटो काट्नुपर्ने रहेछ, नत्र ट्राफिकले 1500 फाइन हानाउँछ यहाँ चाहिँ।
यो चाहिँ हङकङको बुढा पार्क रे, जोर्डनको बुढा पार्क। यो चाहिँ नेपालीहरू टन्नै भेटिन्छ यो पार्कमा चाहिँ। यो चाहिँ सनसाइन सलुन रहेछ, सनसाइन सलुन। नमस्ते।